दिनुपर्छ फाँसी, हत्यारालाई फाँसी दिनुपर्छ, हाम्रो माग यो।
दर्शकबिन, यति बेला तपाईँले देखिरहनु भएको छ रोजिना गिरी काफ्लेको न्यायको लागि यति बेला सवित्रा सुवेदी जो जय नारीबाट पनि आउनुभएको छ र यति बेला न्याय नपाइसकेपछि पुरै बाटो चाहिँ ब्लक गरिएको छ। हिजो भर्खरै मात्र माइतबाट 10 दिनमा आफ्नो घर गएको अवस्थामै रोजिना काफ्लेको विभत्स तरिकाले हत्या भएको भन्दै यति बेला माइती पक्ष पुरै न्याय नमिलेको भन्दै पुरै सडकमा उत्रिएका छन्। जय नारीबाट म्यामसम्म आउनुभएको छ हाम्रो रोजिना गिरी काफ्लेले के न्याय पाउला नि त म्याम?
उहाँले न्याय पाउनुपर्छ भनेर हामी तमाम दिदीबहिनी दाजुभाइहरू यो तातो घाममा आन्दोलन गर्दैछौँ। जबसम्म रोजिना बहिनीले न्याय पाउँदैनौँ तबसम्म हामी निरन्तर रूपमा हामी लडिरहन्छौँ। हिजोको दिनमा बुटोलको विष्णु बरालदेखि लिएर यहाँ तपाईँको रोजिना केसीसम्म आइपुग्दाखेरि एकदम धेरै दुःखद लागेको छ। वास्तवमा हामी छोरी कहाँ सुरक्षित छौँ त? मलाई त सरकारलाई भन्न मन छ, ए सरकार, ए प्रधानमन्त्रीज्यू, आखिर हामी छोरी कहाँ सुरक्षित छौँ? कहिले दाइजोको न्युमा चल्नुपर्ने, कहिले नाइ भनेको कारणले मुखभर एसिड प्रहारको पीडा खेप्नुपर्ने, आखिर कहाँ सुरक्षित छौँ हामी छोरीहरू? त्यसैले म तमाम दिदीबहिनीलाई के भन्छु भने हिजो हामी निर्मला हत्याकाण्डमा पनि चुक्यौँ, विष्णु बराललाई पनि न्याय दिन सकेनौँ, सविता भण्डारी र सुजिता भण्डारीलाई न्याय दिन सकेनौँ। अब पनि हामीले चाहिँ रोजिना बहिनीलाई न्याय दिन सकेनौँ भने तपाईँको वा मेरो पालो हो अब मर्नको लागि। त्यो कारणले हामी हाम्रो सुरक्षाका लागि पनि महिला दिदीबहिनीहरू अब बोल्ने बेला आएको छ। अब पनि हामी चाहिँ फलानु घरको छोरी मऱ्यो, म मरेको होइन, मेरो छोरी मरेको होइन भनेर यदि तपाईँ घरभित्र बस्नुहुन्छ भने त्यो अपराधीले एक दिन पक्कै पनि तपाईँको घरको ढोका ढकढकाउने छ। त्यो दिन तपाईँको न्यायको लागि बोलिदिने कोही हुने छैनन्। त्यसैले म सबैलाई के भन्छु भने यो न्यायको आन्दोलन, यो न्यायिक आन्दोलनमा तपाईँहरू सबैजना आइदिनुहोस्। हामी कोही सुरक्षित छैनौँ। आमाको गर्भबाट असुरक्षित हामी छोरीहरू अहिले पनि हामी असुरक्षित छौँ, हामी कोही सुरक्षित छैनौँ।
बुहारी मात्रै मर्छ त,
त्यही भएर तमाम आमाहरूलाई म के भन्छु भने छोरीलाई पराई गरेर जाने जात हो भनेर यो भन्न छोडिदिनुहोस्। हामीलाई माइती घरमा राम्रोसँग आमाहरूले खुट्टा टेक्न दिनु हुँदैन। हामी पराई घरमा दाइजोको कारणले अहिले हामी चलिरहेका छौँ।
यति बेला गाडी बाटो नै पुरै ब्लक गरिएको छ र एकदमै तातिएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ रोज 22 वर्षीय रोजिना गिरी काफ्लेको चाहिँ झुन्डिएको अवस्थामा अर्थात् शरीरभरि चोटे चोट, निलडाम र घाँटीहरू र जुन कम्मरको भागहरू सबै कुटिएको अवस्थामा निलडामै निलडाम भएर चाहिँ उहाँको शङ्कास्पद तरिकाले र शङ्कास्पद अवस्थामा उहाँको चाहिँ शव फेला परेको थियो। र यो भिडियो तपाईँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि भोलिको दिनमा थुप्रै रोजिना गिरी बस्नेतहरू जसले अकालमै ज्यान गुमाउन नपरोस्। दर्शकबिन यति बेला भव्यताको साथमा मोरङको बेलबारीमा रोजिना गिरी काफ्लेको न्यायको लागि पुरै महिलाहरू चाहिँ एकदमै आन्दोलन गर्दै न्यायको लागि है तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यति बेला बाटो नै ब्लक भएको र यति बेला सावित्रा अधिकारीले सम्म यहाँ दर्शक यति बेला तपाईँले रोजिना गिरी काफ्लेको न्यायको लागि अधिकारी सो चाहिँ जय नारीबाट हुनुहुन्छ, उहाँले स्वयं आफ्नो।
हत्याराको बदली हामी ज्यानै लिन्छौँ। हत्यारालाई फाँसी दिनुपर्छ, फाँसीको सजाय हुनुपर्छ, फाँसीको हत्यारालाई फाँसी दिनुपर्छ। हामी सबै मिडिया कर्मीहरू हजुरहरूलाई नमस्कार।
हाम्रो माग त्यही हो।
सबैजना भएर हत्यारालाई फाँसीको सजाय हामीले न्याय पाउनुपर्छ। हत्यारालाई फाँसी दिनुपर्छ, फाँसी, हत्यारालाई फाँसी दिनुपर्छ। हाम्रो माग यो हो।
तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो धारणामा के लाग्छ, यस्ता रोजिना जस्तो दिन प्रतिदिन हजारौँ हाम्रो कसैको बुहारी कसैको छोरीहरू यसो हत्या भइरहेका छन् होइन,
हाम्रो छोरी रोजिना जस्तो दिन प्रतिदिन अब मारेका छन्।
हजारौँ हजारौँ छोरी चेली मरिरहेका छन्, बढिरहेको छ दिनै पछि दिनै पछि।
होइन भने हामी अब छोरी ज्वाइँलाई दिँदैनौँ न, ज्वाइँ पनि हामी छोरीसँग ल्याउँछौँ न, हामी पनि त्यसरी नै मार्न पाउनुपर्छ।
भनेपछि सुरक्षित पनि भएन भन्ने भनाइ
हामीले ज्वाइँ
सुरक्षित
तपाईँहरूको।
भएन, हामीलाई त्यो भएन, त्यस्तो भएन।
भएन। हाम्रा छोरी चेली अब सबै नेपालमा सुरक्षित भएन।
हाम्रा छोरी लगेर यस्तो हजारौँ हजारौँ हाम्रा छोरीहरू चेलीबेटीहरू मारिएका छन्।
केही
यस्ता खालका जघन्य अपराधले यति बेला चरम सीमा पार गरिरहेको छ। यो सब हुनुमा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत धारणा के लाग्छ? यदि नेपालको जुन कानुनै फितलो भएको कारण हो?
हाम्रो सरकार हो, नेपालको कानुन फिर्ता भयो, हाम्रो सरकार फिर्ता।
कानुनै फितलो भयो, नेपालकै फितलो भएको, विदेशको जस्तो फाँसी दिएर मार्नुपर्ने, च्याङ पारेर जे भए पनि एउटा एउटा कानुन बन्नेदेखि अनिदेखि मान्छे डराउँथे होला।
एकजनादेखि दुईजना फाँसीको सजाय हुनुपर्छ। हजुर, यो मिडिया कर्मीहरूले यो हत्यारालाई फाँसी दिनै पर्छ।
हुन्छ, पाले पाले बोल्नुहोस्। जस्तै कि यति बेला तपाईँहरूको दोस्रो दिनको आन्दोलन जारी रहेको छ, आजसम्म चाहिँ पोस्टमार्टम रिपोर्ट किन, पोस्टमार्टम गर्न किन लगिएन?
तेस्रो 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 अब खै उतै केटाले चाहिँ अब म आउँछु, म पर्खिनु, मेरो कोही छैन बुझ्ने भन्छ अरे, त्यस्तै कुरा श्रीमानले
उसको श्रीमानले जुन दिन घटना भयो त्यो दिनको बेलुका उसको श्रीमानले खुदै आज तेरो अन्तिम दिन होइन, र मोबाइलमा विभिन्न किसिमका गोप्य मेसेजहरू जुन अहिले पब्लिक गर्न नमिल्ने मेसेजहरू आएका छन्, आफ्नै श्रीमानले चाहिँ विभिन्न किसिमको मानसिक टर्चर दिएर
अन्तिम दिन भन्नु अरे, मेसेजै छ अरे, मेसेज छ अरे।
दिएर
होइन, र यो घटनामा चाहिँ आफ्नै श्रीमान पनि संलग्न छ जस्तो लाग्छ कि
मानसिक दिएर धेरै टर्चर दिएर
जेठाजुले मानसिक टर्चर दिएकै हो,
लाग्दैन?
धेरै टर्चर दिएर
पहिलेदेखि नै दिएको। उसलाई चाहिँ राति 12 बजी
भन्दैन थियो, हामी थाहा पाउँदैन थियौँ कि
उसलाई यसो पनि भनेको, उसको बुढोले 20 लाख रुपियाँ तँलाई दिन्छु, डिभोर्स गरिदिन्छु पनि उसले भनेको रहेछ।
डिभोर्स दिन्छु भनिसकेपछि पक्कै पनि उसको विदेशमा कोही चाहिँ पर स्त्रीसँग नाजायज सम्बन्ध होला नि त।
डिभोर्स दिन्छु
त्यो अर्कोसँग लागेको छ नि, त्यो डिभोर्स दिन्छु,
नाता गाँसेको रहेछ। हजुर, त्यो अर्कोसँग लागेर त्यसले डिभोर्स दिन्छु भनेको हो। त्यो हत्यारालाई यो फाँसीको सजाय हुनैपर्छ, फाँसीको
20 लाख रुपियाँ दिन्छु वैशाखमा।